देवर चाहिँ उहाँ धनगढी, अनि उता चाहिँ के अरे छोरा बुहारी उता कहाँ बुटोलतिर, अनि नातिनी बुहारी यता कता नारायणघाट। अब भन्नुहोस् त के छ त नि, अब परिया बेला न नातिनी आउँछ न बुहारी न छोरो न जेठाजु न देवर, कोही पनि छैन। त्यस कारणले आयस्रोतको हिसाबमा अहिले हाम्रो पछिल्लो समयमा यो हाम्रो विकृति फैलिरहेको छ। धनलाई प्रधान मानेर आफूले विचारहरू, आफूले संस्कृति सभ्यताहरू चटक्कै बिर्सिएर भगवान्लाई अपमान गर्ने भावहरू चलिराखेका छ। यसरी बताइबक्स्यो प्रभुले। अब के गर्नुभएछ त भन्दा पत्नीलाई लिएर जानुभएछ। को त भन्दा बाहुक नाम गरेका राजा। पत्नीलाई लिएर जानुभयो कहाँ भन्दा वनमा गएर बस्नु पर्यो बुढी, यति यसरी भएन, हिँड जाउँ, जे होला त्यही खाउँला, ए तिमी पनि मुस्कुराएर बसौली बा, बाँदर बाँचेको छ होइन, धेरै पशु पक्षीहरू बाँचेका छन्, हामी पनि त त्यसरी नमरौला नि त, ल हिँड जाउँ भनेर श्रीमती लिएर जानुभएछ क्या बाहुक राजा। त्यसरी गइसके पछाडि समय बित्दै गयो बित्दै गयो बित्दै गयो। अनि के गर्नुभएछ त भन्दा अनि समय बित्दै गयो बित्दै गयो, एक दिनको खण्डमा अब सन्तान नभइसकेको खण्डमा धेरै पत्नीहरू भए, पत्नीसहित वनमा जानुभयो, पत्नीहरू धेरै थिए। पत्नीले के गरिछन् त भन्दा धेरै 100वटा पत्नी, 100वटा पत्नीमध्ये अब कति धेरै पत्नी, यहाँ एउटीलाई पाल्न के हरिबिजोग हुन्छ, यहाँ 100वटा, हे भगवान् के हुँदो 100वटा पत्नी हुने नि, होइन त नि, बर्बादै हुन्थ्यो होला नि। कि दिनभरि तिनीहरूलाई लेबर गर्न जाऊ भने बेलुका चाहिँ बुढो चाहिँ पैसा गर्न जाने है, त्यस्तो हुँदो हो। मानुन् कहीँ आजकलका जमानामा बुढाले भने मान्छन् कि श्रीमतीले। पहिले अहिले त कति बाटी भइसके, श्रीमतीले श्रीमानलाई पाल्न सक्ने भएर बिहे गर्न खोज्छन्, श्रीमानले श्रीमती पाल्न सक्ने भएर बिहे गर्छन्। अनि दुइटैको टक्रा उस्तै भइसकेपछि न यता तान्ने न उता, त्यो ध्रुव नमिलिसकेपछि के हुन्छ त भन्दा चुम्बकको बेलामा दुइटाले यतालाई यता फालेको छ, यता पनि यता फालेको छ। त्यस्तो आज म कतै गएँ है, आज साथीहरूसँग छु भन्दा भोलि ठ्याक्कै त्यसको प्रतिरोध गरिहाल्छ भोलि, म साथीहरूसँग छु है बुढा भात पकाउँदै गर्नु भन्ने त हाल्छ, के भन्नु, त्यति गाह्रो। एक दिनको खण्डमा को त भन्दा बाहुक नाम गरेका राजा बाहुक, बाहुकका धेरै पत्नी, धेरै 100वटा पत्नीमध्ये के गरेछन् त भन्दा अर्थात् 1000 पत्नी, 1000वटा पत्नीमध्ये एउटी पत्नीले के गरेछन् त बाहुक राजालाई पिर लागेछ, अत्यन्तै दुःख लागेछ। एक दिनको खण्डमा पत्नीले सबै मिलेर सरसल्लाह गर्न लागेछन्, देउरानी कान्छी अब के सौता भन्छन्, के के भन्छन् नि त्यही त्यही, अब एउटीलाई पो सौता भन्छन्, अब त्यो 99वटीलाई के भन्नु, तिमी सौतै सौता होइन त नि, कान्छीको माइली सौता, माइलीको जेठी सौता, त्यस्तरी। जय होस्, कल्याण होस्। हाम्रो कहाँ, हाम्रो दाङबाट पाल्नु भएको छ पवित्र पन्थी, जय होस्, कल्याण होस्। यसरी के गर्नुभयो त भन्दा 1000वटा रानी मध्येमा सबैलाई राखेको बेलामा राजाले के गर्नुभयो त भन्दा मैले मेरो सन्तान भए हुन्थ्यो प्रभु, सन्तान नभइसकेपछि सबैले हेप्दा रहेछन्, ए तेरो त छोराछोरी छैन भनेको छ, तेरो सम्पत्ति कसले खाने भनेको छ, के भनेको छ, अर्को रानी अर्को ल्यानी लिँदै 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 गयो, कसैले पनि सन्तान पाएन। समय बित्दै गयो। एक दिनको खण्डमा जेठी श्रीमतीलाई यसो व्यथा लागेछ, होइन बुढा कता पेटमा यसो गुडुङ गुडुङ गरे जस्तो थाहा पाउँछु भन्छन्। ओहो यो त शुभ सङ्केत हो भन्ने भयो। समय बित्दै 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 गयो, गर्दै जाँदा पेटको गर्भ बढ्दै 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 गयो। अब रानीहरूलाई त्यो राजा बाहुक राजाले उनी रानीलाई माया गरेका छन्, मन पराएका छन्, सम्मान गरेका छन्। अब सबै 9999वटा रानीहरूले बसेर अब मिटिङ गर्न थालेछन्। यो राजा भनौँ त अस्तिसम्म सबैलाई एउटै माया गर्थ्यो, खाने बेला पनि सँगै बसेर खान्थ्यो, अहिले जेठीलाई लगेर खुसुक्क लगेर खुवाएको छ, जेठीलाई लगेर खुवाएको छ, हामीलाई त मतलबै गर्दैन है यसले त, के गरे यस्तो, यो साइली के सोचिछस् तैँले, तँलाई केही लागेको छैन भन्छ अर्कीले। मनकै कुरा गरिस्, मलाई जातिभित्ती रिस उठेको थियो, कतिखेर यो कुरा भनौँला भनेको थिएँ, तैँले ठ्याक्कै त्यही कुरा गरिस् भन्छ अर्कीले। गर्दा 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 सबैले सल्लाह गरे, भन त अब के गर्ने, हामीलाई पनि बुढोले माया गरोस् नि भन्ने भाव हामीलाई पनि हुन्छ नि भनेको खण्डमा एउटा विधि छ। बुढोले हामीलाई किन माया गरेका छैनन् भन्दा जेठीले सन्तान पाउन थालेछ त्यो भावनाले, त्यही हो नि हो। अब तैँले लगा त बुद्धि के हुन्छ, हामी सबैले माया पाउने एउटा आधार भनेको खण्डमा एउटा आधार छ। यसले गर्भमा अर्थात् जेठी श्रीमती गर्भवती भएकी छे, यही गर्भवती भएको हुनाले हामीलाई हेपेको। अब यो गर्भको सन्तान छैन भने त हामी सबैलाई माया गरिहाल्छ एउटै तरिकाले।
त्यस कारणले केही यताउता कुरै नसोचौँ, हामी सबै गोप्य रूपमा बसौँ र यो जेठीको छोरोलाई मार्दिउँ, गर्भैमा मार्दिउँ भनेछन्। ल हेर्नुहोस् त, यस्तो अत्यन्तै अत्यन्तै हेर्नुहोस् त अति गाह्रो भयो। अनि गर्भवती भइसकेको खण्डमा समय बित्दै गयो बित्दै गयो, बडो गाह्रो भयो। अनि अब जब त्यो बच्चालाई मार्ने भनेका थिए, त्यो बच्चालाई मार्ने भनेर लागिहाले। समय बित्दै गयो बित्दै गयो बित्दै गयो, बडो गाह्रो भयो। अर्थात् गर्भ बच्चामा भएको बेलामा सौताहरूले आएर ए जेठी दिदी हजुरलाई गाह्रो भएको छ, आउनुहोस्, तपाईँले यो लड्डु खानुहोस्, यसले अलिकति तपाईँलाई शक्ति दिन्छ, गर्भवती भए बेला यस्तो खाने भने राम्रो हुन्छ भनेर खुवाउनको लागि बोलाए। हुन्छ ल भनेर। अब फेरि जेठी सोझी अरे क्या, जेठी सोझी कान्छी चतुर। जेठीले हुन्छ ओहो सौताहरू मसँग मिले भने चाहिँ क्वाममा खाइदिए जेठी चाहिँले, जेठी चाहिँले खाइदिए। जेठीले खाइसकिसके पछाडि अब त जेठीको गर्भ मर्छ अरे, हामी सबै सम्मान हुन्छौँ, सबैले एकै किसिमले माया पाउँछौँ भनेर लागि परे। लागि परिसके पछाडि आह कति रमाइलो हुने भयो भनेका थिए। कालान्तरमा स भनेको त्यो गर भनेको विष, त्यो विष खुवाउँदा पनि नमरेर जन्मिएको बच्चा भएको हुनाले राजा सगर राजा भए। यसरी भनेको राजा सगर राजा मरेर जन्मिए। गर्दा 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 अत्यन्तै अर्की रानी केशिनीका गर्भबाट असमञ्जस नाम गरेको एउटा पुत्र जन्मियो। सगर राजाकी पत्नी सुमति र कौशिनीले एकपल्ट के गरेछन् त भन्दा और्व ऋषिको, और्व नाम गरेका ऋषिको खुब अत्यन्तै सेवा गर्दै गर्दै गए। ओहो ऋषि, हजुर नै भगवान हुनुहुन्छ, तपाईँको त्याग, तपाईँको योग, तपाईँको ध्यान, तपाईँको आराधनाको प्रभावले गर्दा हामी हजुरलाई पुजेका छौँ भने। तिनीहरूको प्रसन्नबाट अत्यन्तै तिनीहरूको सेवाबाट प्रसन्न भएर ऋषिले और्व नाम गरेका ऋषिले भन्नुभयो, नानी म तिमीबाट प्रसन्न भएँ, माग मसँग के माग्न चाहन्छौ भनेको खण्डमा यदि मलाई हामीलाई दिनुहुन्छ भने हजुरले के दिनुहोस् त भन्दा पुत्र दिनुहोस्, धेरै पुत्र चाहियो हामीलाई, सन्तान चाहियो भनेर भने। धेरै सन्तान चाहियो भनेर हामीलाई सन्तान जन्मिउन् भनेको हुनाले कति चाहियो भनेको खण्डमा हामीलाई छ धेरै धेरै डाँडा काँडा ढाक्ने सन्तान दिनुहोस् भनेको हुनाले एउटीले 60,000, अर्की एउटीले पुत्र जन्माउने छिन्, अर्कीले 60,000का पुत्रको आमा बन्ने छु। एउटीकी जेठानी देउरानी सुमितिले 60,000की आमा बन्ने इच्छा राखेको खण्डमा उसको एउटा छोरो छ, हाम्रो चाहिँ 60-60 हजार छोरा हुन् भनेको हुनाले ल ठिक छ तथास्तु भन्ने बक्सु। समय बित्दै गयो बित्दै गयो, कालान्तरमा के भयो त भन्दा असमञ्जस नाम गरेका सङ्गतका कारणबाट योगबाट विचलित भएका तिनीहरूले त्यो 60,000 छोरो के गरे त भन्दा राएर चालेका थिए, राजा तिमीले एउटा छोरो होस् भनेर त्यसलाई माया गरेका थियौ, हेर अब हाम्रो यति धेरै सन्तान भन्ने भयो। समय बित्दै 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 गयो। अब राजाले अहो तिमीले मलाई अपमान गरेका भनेर एक दिन राजा रिसाउनु भएछ, उनलाई राज्यबाट तिमीले 60,000 छोरा ल्याएर के गरे कि मबाट सन्तान नभएर ऋषिको ध्यान गरेको आराधना गरेको बल्ल बल्ल मैले एउटा सन्तान पाएको, अब तिमीले यति धेरै के गर्यौ कसो गर्यौ भन्ने भयो र राजाले राज्यबाट तिनीहरूलाई निकालिदिनु भयो। राजाले असमञ्जसले खुसी हुँदै पहिलाकन के गरे त भन्दा राज्यबाट निकालिदिएको खण्डमा अब सबैभन्दा पहिलाकन नदीमा फालिएका बालकलाई योगबलले जस्ताको तस्तै ल्याएर उनी त्यहीँबाट राज्य के गर्नुभयो त भन्दा राज्यबाट बाहिरिनु भयो त्यो बच्चालाई ल्याएर। एकपल्टक राजा सगरले अश्वमेध यज्ञ गर्नको लागि तयारी हुनुभयो। आफ्ना सगर राजाका सन्तान भएनन्, अब मलाई पनि सन्तान भए हुन्थ्यो भनेर राजाले यज्ञ गर्न थाल्नुभयो। अर्थात् सन्तानको लागि गरिने पुराण, अर्थात् कसैले पुराण गरिन्छ, गणेश पुराण गर्ने गरिन्छ, कसैले हरिवंश पुराण गर्ने गरिन्छ, सन्तानको लागि प्राप्तिको लागि पुराण गरेर सक्ने। अन्तिममा गुरुले दिएको प्रसाद र 7 दिनमा बचेको त्यो विशेष प्रसादलाई नारीले खाइसके पछाडि गर्भ रहन्छ भन्ने भाव आउँछ। त्यस पछाडि अश्वमेध यज्ञ गर्ने विचारले के गरिबक्स्यो त भन्दा घोडा छोड्नुभयो। घोडा रक्षा गर्ने जिम्मा 60,000 पुत्रलाई दिनुभएको, हे यति मेरा धेरै धेरै छोराहरू 60,000 छोरा छौ, अब मैले अश्वमेध यज्ञ गर्दैछु, मेरो घोडा रक्षा गर है, तिमीले यही हेरेर बस बाबु बस भनेको खण्डमा हुन्छ त्यही गर्छौँ सबैलाई। ती पुत्रहरूले घोडा लिएर के गरे त भन्दा घोडा यति राम्रो छ भनेर पृथ्वीमा जराचर जगतमा जताततै घुम्न थाले। एक दिन रात्रिको समयमा इन्द्रले त्यो घोडा चोरेर के गरिबक्सेछ भन्दा कपिल मुनिको आश्रम बाहिर लगेर राखिदिनु भएछ। राखिदिएको खण्डमा भोलिपल्ट हेर्ने बेलामा घोडो छैन, अब मेरो राजकाज सबै लैदिने भयो भनेर इन्द्रले के गरेका त भन्दा 2000 थपे भए 10,000 हुन्थ्यो भनिदिनुहोस् त नि। ल जय होस्, ठिकै छ। यसरी परब्रह्म परमात्मा नारायण हरि यसरी अब कसको ऋषिको आश्रममा लगेर राख्दी बक्सियो, घोडाको रक्षा गर्नको लागि भन्नुभएको, तर छोराहरूले त्यो 60,000 छोराहरूले रक्षा गर्न सकेनन्, इन्द्रले लगेर लुकाएर राखिदिए ऋषिकोमा। अब गएर भोलि घोडा कता गयो भनेर खोज्दै खोज्दै जाने क्रममा ऋषिको घरको बाहिर घोडो। अब गएर के गरेछन् त भन्दा सगर राजाले गएर ऋषिलाई गाली गर्न थालेछन्। ऋषि कपिल मुनिलाई गएर गाली गरे, ऋषि केही हुन्न, भोलि भयो नि हुन्छ, यहाँ 8000 भएछ त नि, यहाँ शिलालेखमा नाम लेखौँ ल भनेको। अँ भाइ 2000 भए 10,000 हुन्छ
कति राम्रो हुन्थ्यो।
आज हो, होस्। यसरी अब कपिल मुनिको आश्रममा गएर ऋषिलाई गाली गर्न थालेछन्। हे ऋषि, तिमीले घोडा चोरेर लिएर आउने लाज शरम नभएका ऋषि भनेर ऋषिलाई गाली गरे। अहो, म ध्यान गरिएको तप गरेर बसेको, आराधना गरेर बसेको ऋषिलाई अपमान गर्ने, तिमीले मलाई अपमान गर्यौ भनेर ऋषि कपिल मुनिले भन्नुभयो। अशोयम निहता वत्सः पितामह पशुत्सवः इममे पितरो दग्धाः गङ्गा गाम्भोन हर नातिने तरत भनिबक्स्यो। यो घोडालाई इन्द्रले ल्याएर यहाँ बाँधेका हुन्, तिम्रा काकाहरूले मलाई चोर लगाए, त्यस कारणले आजबाट मैले तिमीलाई एउटा श्राप दिन्छु, यो गङ्गाजलको स्पर्शले मात्रै हुन्छ बाबु। अब यो तिम्रा सम्पूर्ण छोराहरू भस्म हुन् भनेको हुनाले त्यही सबै छोराहरू के भए त भन्दा भस्म, ल अब बर्बाद। अब मरेका छोरा बचाउनु पर्यो, के गर्ने, कसले बचाउने होला भनेको बेलामा सबै पुत्र खरानी भएका छोराहरू 60,000 छोरा मरे। त्यही भएर गुरुलाई नभएको झुटो आरोप लगाउनु हुँदैन, यिनी गुरु यस्ता उस्ता भन्ने होइन, प्रमाण छैन। आफैले आँखाले देखेको पनि झुट हुन्छ, कहिले आँखाले देखेको झुट हुन्छ हुन्न। नदीको छेउमा जानुहोस् त, एउटा रुखको छाया परेको छ नदीमा, त्यो नदीको पानी हल्ल्यो भने रुखको छाया हल्लिन्छ, यो रुख हल्लेको जस्तो छ भन्ने हुन्छ, तर यता हेर्ने बेला रुख जस्ताको तस्तै हुन्छ, पानी हल्लेको हुन्छ। देखेकै अशुद्ध झुट भयो भएन, कानैले सुनेको पनि झुट हुन्छ भने अर्काले भनेको विश्वास गरेर कसैको अपमान नगर्नु, कसैप्रति आफूले दुरावृत्ति अर्थात् नराम्रो चिन्तन नगर्नु, अरूलाई नराम्रो कहिले पनि नभन्नु, घोचासोला नगर्नु कसैलाई पनि। यसरी अब कसैले के गर्ने होला, प्रभु हामीबाट गल्ती भयो भनेर कपिल मुनिको शरणमा परेको खण्डमा कपिल ऋषिले भनिबक्स्यो, असोयम निहता वत्स पितामह पशुस्तवः इममे पितरो दग्धाः गङ्गाम भोर हर्न्ति नेतरत भनिबक्स्यो। ए बाबु, यो त मैले गरे होइन, इन्द्रले ल्याएर राखेका थिए, अब के गर्नु त भन्दा यो हो, यस्तो हुँदैन। अब तिम्रो पापले तिम्रो दृष्टिको ज्वालामा परेर खरानी भएका छन् यिनीहरू, त्यो अग्नि ज्वाला दृष्टिमा परेर खरानी भएका हुन्, यो त शिवजीलाई भन्नुपर्छ भनेर उद्धार गर्नको लागि गङ्गा जल स्पर्श मात्रै हुन्छ, तिमीहरूले अर्थात् स्वर्गकी ध्वनि गङ्गालाई ल्याउन प्रयत्न गर्नु भनेर उनै गङ्गाजीको शरणमा पर्न जानको लागि आग्रह गरिबक्स्यो। त्यसरी अब गङ्गाजीको पुकार गर्न थाले, सबैले ध्यान गर्न थाले। हरि हुँदै सलल हो हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल हुँदै सलल हो हुँदै सलल
गङ्गा जल निर्मल उदय सलल, उदय सलल, उदय सलल, गङ्गा जल निर्मल उदय सलल,
सलल हो हुँदै सलल गङ्गा जल निर्मल हो हुँदै सलल हो हुँदै सलल हो गङ्गा जल निर्मल
उदय सलल, उदय सलल, उदय सलल,
हुँदै सलल हो गङ्गा जल निर्मल हुँदै सलल हुँदै सलल हो हुँदै सलल हो गङ्गा जल निर्मल
उदय सलल,
हरि हरि गङ्गा जल निर्मल हुँदै सलल, ए गङ्गा जल निर्मल।
उदय सलला
हरि रूपै झलल हो रूपै झलल, एकादशी निर्जल रूपै झलल, झलल हो रूपै झलल हो।
एकादशी निर्मल रूपै झलला रूपै झलला रूपै झलला एकादशी निर्मल रूपै झलला
हरि बोल जय हो हरि बोल
रूपै झलला
हो रूपै झलल, एकादशी निर्जल रूपै रूपै झलल हो रूपै झलल एकादशी
झलला एकादशी निर्मल रूपै
झलल। हरि हरि एकादशी निर्जल रूपै झलल, हरि एकादशी निर्जल रूपै झलल। जय बोलो श्याम सुन्दर भगवानको। यसरी गङ्गाजीको पुकार गर्दै गर्दै जाने क्रममा अब राजा सगर राजाका पुत्र भगीरथ अर्थात् अरू कोही पनि पुत्रले सकेनन्, यिनैलाई पूजा गर भनेको खण्डमा गङ्गाजीलाई बोलाउनु पर्यो भनेको खण्डमा अंशुमानले गरे सकेनन्, अर्थात् प्रणाम गरेर एकै स्थलमा फर्केका अंशुमानले सकेनन्। सगर राजाले यज्ञ सम्पन्न गरेर अंशुमानलाई नै राज्य सुम्पिएर गए। अब अंशुमानका वंशमा गएर भगीरथले राजकाज गरेको खण्डमा ठुलो त्याग र तपस्या गरेको कारणले गर्दा आज भगीरथ राजाले अत्यन्तै त्याग र तपस्याले प्राप्त गरेको, हे प्रभु मेरा भाइहरूलाई बचाइदिनुहोस् भनेर गङ्गासँग पुकार गरेको हुनाले भगीरथी गङ्गा आउनुभएको। जय बोलो भगीरथी गङ्गा देवीको।
जय हो।
अब भगीरथीले आएर भगीरथ राजाले भन्नुभएछ गङ्गालाई प्रसन्न पारेर, हे माता मेरो वृद्ध हजुरबुवाहरूको उद्धार गर्न मैले धरतीमा के गर्नु पर्ला, हजुर धरतीमा आइदिबक्सोस् भनेको खण्डमा हे बाबु यो पहिलाकन म यो धरतीमा त आउँला, तर यो मेरो बेग कसले धारण गर्ने त नि, यो त म बगेर आउने बेला त सबै बग्दै बग्दै जाला बर्बाद होला भनेको खण्डमा कसैले धारण गर्न सकेको छैन भने म कसरी बगेर आउने, म त यो पृथ्वी छोडेर रसातल पुग्छु बाबु, पृथ्वीवासीले आफ्नो पाप मेरो जलमा छाड्नेछन्, त्यसैले यो पापलाई कहाँ बिसाउनु भन्दा भगीरथले समस्त प्राणीको आत्मामा हजुर नै हुनुहुन्छ, रुद्रदेवले हजुरको वेग धारण गर्नुहुन्छ भनेर उनै रुद्र शिवजीलाई पुकार गर्न लाउनुभयो। हरि शिवशङ्कर भोला हो शिवशङ्कर भोला, दर्शन दिन के होला बित्नै आँट्यो चोला, शिवशङ्कर भोला हो शिवशङ्कर भोला, के होला बित्नै आँट्यो चोला, शिवशङ्कर भोला हो शिवशङ्कर भोला,
दर्शन दिए के दर्शन दिए के होला बित्दै लाग्यो हरे शिव शङ्कर
भोला हो शिवशङ्कर भोला हो, दर्शन दिन के होला बित्नै आँट्यो चोला, शिवशङ्कर भोला हो शिवशङ्कर भोला हो, दर्शन दिन के होला बित्नै आँट्यो चोला, हरि हरि दर्शन दिन के होला बित्नै आँट्यो चोला, है दर्शन दिन के होला बित्नै।
बित्नै लाग्यो चोला।
यसरी आफ्ना हजुरबाहरूलाई फेरि पुनर्जागृति गरेर फेरि जीवनको परम मुक्ति बनाइबक्स्यो। यसरी फेरि त्यसै गरेर श्रीरामको कथा आउँछ। अत्यन्तै राम परम मुक्तिका ज्ञानका दाता राम, जसले चराचर जगतमा अत्यन्तै पवित्र बनाएर जीवनलाई नै परम पवित्र बनाउनु भएको, प्रजालाई भगवान स्वरूप मान्ने, आफू राजा भए पनि प्रजालाई माथि राखेर आफू तलपट्टि हुने राजा राम अत्यन्तै। त्यस कारणले कहिले कहिले घरमा खुसी भएपछि तेरो घर त राम राज्य रहेछ भन्छन्, भन्दैनन्। राम राज्य भनेको खुसीको राज्य, सुखको राज्य, आनन्दको राज्य, सन्तुष्टिको राज्य राम राजा। यस्ता रामले के गरेका थिए भन्दा अति पवित्रता, आफ्नो पिताजीको लागि जे पनि गर्न सक्ने, आफ्ना प्रजाहरूको लागि जे पनि गर्न सक्ने, राजगद्दी त्याग्न पनि कति पनि फरक नपर्ने। कि त रामले राजगद्दी आनन्दले त्यागेर गए, कि त हाम्रा राजा ज्ञानेन्द्रले त्यागेर गए भन्छन् नि। रामले पनि बाउले भनिहाले भनेको खण्डमा त्यत्तिकै झगडा नगरेर आफू राजा हुन्थे नि त, केही पनि नगरेर चुप लाएर गएका।
अनि हाम्रा राजा ज्ञानेन्द्रले पनि त यो कोही आफूले कसैलाई नमारेर केही नगरेर हुन्छ हजुर ठिकै छ भनेर हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गएका अरे नि त, होइन। यसरी राम राजाको व्याख्या, निमि राजा जनक राजाको व्याख्या गरिबक्स्यो। चन्द्रवंश अन्तर्गत चन्द्रमा, बृहस्पति र तारा बुध उर्वशी चरित्र पनि प्रभुले व्याख्या गरिबक्स्यो। यसरी विभिन्न लीलाहरू बताउँदै बताउँदै जाने क्रममा लौ त महाराज अब हजुरले के सुन्ने इच्छा छ भनेको खण्डमा सङ्केतमान महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउँदै होइबक्सन्छ, महाराज अब हजुरले मलाई धेरै गाथा बताइबक्स्यो। परीक्षितले भन्नुभयो, कथितो हो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञम चो भय वंश्यानाम चरितम परमद्भुतम। हे मुनि, हजुरले मलाई चन्द्रवंश सम्बन्धी सबै कुरा बताउनु भयो। हजुरले बताएको चन्द्रवंश सम्बन्धीको कुरा र गाथाहरूबाट म परिपूर्ण भएँ, अत्यन्तै खुसी छु। अब म यदुवंशमा आफ्नो वंश बलराम सहित आउनुभएका भगवान श्रीकृष्णको चरित्र सुन्न चाहन्छु, मलाई यो चरित्र बताइबक्स्योस् है भनेर सङ्केतमान महाराज परीक्षितले आज सुखदेव स्वामीको उपरमा सोध्दै होइबक्सन्छ। हुन्छ महाराज, म भन्छु सुन्नुहोस्। सुखदेवले भनिबक्स्यो, हे बाबु अर्थात् हे महाराज परीक्षित, हजुरले सोधेका कथाहरू गाथाहरू, हजुरले सोधेको प्रश्न अति उत्कृष्ट छ, त्यस कारणले म हजुरलाई भन्छु सुन्नुहोस् है। यसको उत्तर दिँदा कृष्णको वर्णन गर्न पाइन्छ, म त्यत्तिकैमा पनि परिपूर्ण हुन्छु। अर्थात् कृष्णको गाथा सुन्नको लागि, कृष्णको कथा सुन्नको लागि एउटा जुनी होइन हजार जुनीसम्म मान्छेले त्याग गरेको हुन्छ, तपस्या गरेको हुन्छ, आराधना गरेको हुन्छ। बाबु मैले यो कुरा बताउँछु है भनेको खण्डमा अब तपाईँले कृष्ण द्वापरमा किन कृष्णको रूपले अवतार धारण गरिबक्स्यो यसको कारणहरू सुन म बताउँछु। एक पटकको खण्डमा सत्ययुगमा देवासुर सङ्ग्राम भएको थियो, अत्यन्तै ठुलो युद्ध भएको थियो। मारिएका कतिपय दैत्यहरू कता गए कता गए केही पनि थाहा छैन, स्वेच्छाचारी शासक बनेर बसेका थिए। ती अत्याचारी थिए शासकीहरू, अत्यन्तै दुराचारी थिए, दुष्ट थिए, भ्रष्टाचारी थिए, यस्ता थिए। तिनीहरूको अत्याचारले पृथ्वी अत्यन्तै डगमगाइरहेको थियो, आपद भएको थियो। अहिले हाम्रो देश नेपाल भए जस्तै एउटा नेताले भ्रष्टाचार गरेर केही थिएन, पहिला खण्डमा कुन्नी के आन्दोलन गर्दा युद्ध गर्ने बेलामा गए बसेर सिल्टीका थालमा भात खाएको देखेको अहिले हामीले। अहिले एउटा हातमा 20 लाखको कति लाखको घडी लगाउँछन् अरे, अनि कहाँबाट पाए त नि तिनी सम्पत्ति? भ्रष्टाचार तै होला नि। त्यही भएर हाम्रो पनि यो भ्रष्टाचार गरेका छन्, आउलान् नि कोही हाम्रा बालेन जस्ता 1000 जना जन्मियो भने त सबै खोलोले बगाए जस्तै होला नि, है होइन? त्यसरी तिनीहरूले अत्याचार गरेको हुनाले भगवान्ले पृथ्वीको यो दुःख सहन गाह्रो मानेको हुनाले अब यो यसको हरण मैले गर्छु भनेर लागिबक्स्यो। अनि त्यतिकै खण्डमा अब ब्रह्माजीले उनी सहित शङ्कर आदि देवताहरूलाई लिएर गएर यो पृथ्वीको धरतीको भूभार हरण कसले गर्छ, यो आपत आइलाग्यो, धरतीलाई बडो दिक्कत आइलाग्यो, यो पृथ्वीमा अत्याचारी दुराचारी भ्रष्टाचारी घुसखोरी अन्याय गर्ने मात्रै बढेर गएका छन्, लौ यिनलाई कसरी यिनलाई यहाँबाट मुक्त गराउने भनेको खण्डमा ब्रह्माजीले शङ्कर आदि देवताहरूलाई लिएर गएर क्षीरसागरमा गएर तटमा पुगेर पुरुषोक्तले के गरिबक्स्यो त भन्दा भगवान नारायणको स्तुति गर्न लाउनुभयो। नारायणको स्तुति गरिबक्स्यो। स्तुतिबाट प्रसन्न भएर भगवान नारायणले भनिबक्स्यो, चिन्ता नगर्नुहोस्। आकाशवाणी गरिबक्स्यो, हे देवता हो, अब म पृथ्वीको भार उतार्नको लागि के गर्नेछु त भन्दा चाँडै अवतार लिनेछु, तिमी दुःख नमान है, चिन्ता नगर। तिमीहरू मेरो लीलालाई हेरेर बस्नु, मेरो लीला, मेरो आकृति, मेरो कृतिहरू, मेरो यशहरूलाई हेरेर बस्नु भनेर भनिबक्स्यो। के भन्नुहुन्छ त अरू भन्दा वसुदेव गृह साक्षात् भगवान पुरुष परः उनिष्यते तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रिय भनिबक्स्यो। वसुदेव र देवकीले आउनेछन्, वसुदेव र देवकीको गर्भमा म वास हुनेछु, तिमीले त्यो चिन्तै नगर भनिबक्स्यो। किन भन्दा तिनले दुई जन्म पहिले कृष्णा सुतपा बनेर भगवान हाम्रो गर्भमा भगवानको वास होस्, भगवान बनाएर पुत्र हामीले पाउन सकौँ भनेर त्याग गरेका थिए। दोस्रोमा कश्यप अदिति बनेका थिए। तेस्रो जन्ममा वसुदेव र देवकी बन्नेछन्, उनको गर्भबाट म साक्षात् स्वयं आउनेछु, तिमी चिन्ता नगर भन्नुभयो। यति भनेर भगवान अन्तर्ध्यान भइबक्स्यो। अनि भगवानले भनेअनुसार आकाशवाणी अनुसार देवताहरूले अत्यन्तै आफ्ना स्त्रीहरूसहित ब्रजमण्डलमा गोप गोपीहरूको जन्म ग्रहण गर्दै गर्दै जानुभयो। अब जन्म हुँदै हुँदै जानुभयो कृष्णले। पहिले सबैलाई जन्म गराउनु पर्ने भयो, अत्यन्तै सुन्दरताको साथमा सबै जन्मेका छन्, सबै आफ्ना सारथीहरू हुनु पर्यो परेन पहिलाकन त। कृष्ण जन्मेर मात्रै भएन, देवताबाट हामी धरतीमा कृष्णसँगै रमाउन झर्न पाए हुन्थ्यो भन्ने जसले सोचेका थिए, तिनीहरूलाई सँगै ल्याएर ब्रजवासीहरूमा ल्याइबक्स्यो। समय बित्दै गयो बित्दै गयो। एक दिनको खण्डमा वसुदेव र देवकीको विवाहको लागि अर्थात् उग्रसेनका राज्य उता कसले त भन्दा कंसले राजकाज चलाइराखेको, अत्यन्तै दुष्ट गरिरहेको, अत्यन्तै दुःख दिइरहेको, अर्थात् अति दुःख दिएको। उग्रसेनका कसको त भन्दा भाइको नाम थियो देवक। उनी सातवटी छोरी थिए, जसका सातवटी छोरी तिनमध्ये छवटीको विवाह पहिले नै गरिदिइसकेको देवकले। अर्थात् अब के गर्नु त भन्दा बहिनीको विवाह गरिदिनु पर्ने देवकीको, अर्थात् देवकीको विवाह गरिदिनु पर्ने कंसले आफ्नै बहिनीको विवाह गर्नको लागि सबै तयारी गर्न थाल्यो। लौ त अब कति रमाइलो हुने हो, कोसँग गरिदिने होला भन्दा अब मेरो बहिनी राजकाज अर्थात् यदि ठुलो राजाको छोरी कसैले हेपे भने, कोही ज्वाइँले मेरो बहिनीलाई अपमान गरे भने, दुःख दिए भने मलाई बडो गाह्रो हुन्छ, अर्थात् कसले सहन सक्ने र? त्यस्तै त हो नि। घरमा भएकी अर्काकी छोरी आफ्नै छोरी हो भन्ने बाँधिएपछि सासू ससुराले कसलाई पिर हुन्थ्यो? हुन्न गई। अन्तबाट आएकी यसकोले पनि बाबुआमा छोडेर आएकी छे भनेर श्रीमानले पनि पत्नीलाई अपमान नगरिदिए घर परिवार त्यतिकै राम्रो होइन। सबै छोडेर यसले मलाई यति ग्रहण गरेर आफ्ना बाबा आमासँगै मिलाएर लिएर आउँछु भनेर मलाई माइतीबाट यति स्वीकारेर लिएर आएको छ। यो पनि अब सबै सुम्पेर अरू संसार हुँदा हुँदै पनि यसले मलाई रोजेको छ भनेर आफ्नो पतिप्रति पत्नी समर्पित भएपछि कति राम्रो हुने। अब यसको लागि मैले मान्छे खोज्छु भनेर समय बित्दै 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 गयो। तर उहाँले कसले कंसले सोच्नुभयो कि यसो अब कोसँग विवाह गरिदिने भन्दा मेरो एउटा साथी छ, अत्यन्तै सोझो सुशील छ, अत्यन्तै सुशील सोझो छ, अति शान्त छ, सम्पत्ति त मैसँग छ। अहिले त्यस्तै छ क्या बजारमा, आनन्दले ज्वाइँ गतिलो परे हुन्थ्यो भन्ने हुन्छ। बरु सम्पत्ति केही नभएको होस्, केटो गतिलो होस्, जाँड रक्सी नखाओस् भन्ने त अहिले त कहाँ आकाशमा गएर खोजे मात्रै होइन त नि। कोही कोही कहिले कहिले के नफल्ने रुखमा वाक्चे रुख भन्छ नफल्नेलाई, फल नलाग्ने रुखमा नि एक दुईवटा फल लाग्छ बिर्सिएर। त्यस्तै हो अहिले यो कलियुगमा मदिरा नखाला, जाँड रक्सी नखाने, माछा मासु नखाने, अस्त हत्या हिंसा नगर्ने, क्रोध नभएको, रिस नभएको, शान्त स्वभावको ज्वाइँ भनेर खोज्नु त त्यस्तै हो। छोरी पनि त्यस्तै हो, के को त्यहाँ देखिन्न अहिले। ए अस्ति कहाँ उहाँ कुनै गाँजा खाएर कहाँ पूर्वतिर केटी केटी लडेर कुनै मेरो के अरे प्रेमी मेरो बोयफ्रेन्डलाई तैँले कुरा लगाइदिस् भनेर बिचरा एउटीलाई मर्नु गरेर कुट्ने भरे कुटे तिनटी केटीले। त्यस्तो भए केटी पनि उग्र अहिले त, ए कालीको रूप लिएर आइसक्यो नि त गाह्रो छ। अहिले त श्रीमानले यसो गर्ने बेला खोएर खुट्टाले यसो गरिदिन्छन् छोरी मान्छेले, गाह्रो छ नि। पहिले पो सहेर बस्थे त नि, अहिले त धेरै गाह्रो छ नि त। अनि त्यसरी अब ल मैले कोसँग विवाह गर्ने भन्दा वसुदेवसँग विवाह गरिदिनको लागि तयारी हुनुभयो। अब वसुदेवसँग विवाह गरिदिएर लिएर जानु पर्यो भनेको खण्डमा अब नानी आऊ तिमीलाई विवाह गरिदिने भनेर विवाह गर्नको लागि तयारी गर्नुभयो। अत्यन्तै रमझम एकदम आनन्दताका साथमा धुमधाम विवाह भएर अब डोलीमा चढाएर बेहुलीलाई अन्माउने बेला भयो, अर्थात् उता पठाउने बेला भयो। अब त्यो डोली मेरो बहिनीको एउटा खटिया अर्थात् एउटा डोले मै आफै बन्छु भनेर लागि बक्स्यो। एउटा डोले म आफै बन्छु, म आफै डोले बने भने बल्ल मेरी बहिनीको रक्षा हुन्छ, मै पुर्याउन जान्छु भनेर कंसले एउटा डोली आफूले समाएको, तीनवटा अरू आफ्ना अर्थात् सेनाहरूलाई समाउन पठाएको। अलि पर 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 जाने क्रममा के भयो त भनेको खण्डमा आकाशवाणी भयो, अत्यन्तै आकाशवाणी ठुलो, हे कंस, अहिले तैँले जसलाई विवाह गरिदिँदैछस् तैँले अत्यन्तै भूको भार, अत्यन्तै पृथ्वीलाई अन्याय गरेको छस्, अत्याचार गरेको छस्। तैँले अत्याचार गरेको प्रभावले गर्दा तैँले जसलाई विवाह गरेर पठाउँदैछस् त्यसको गर्भबाट जन्मिएको सन्तानले अर्थात् छोराले तेरो के गर्नेछ त भन्दा वध गर्नेछ, तेरो हत्या गर्नेछ। आठौँ गर्भले के गर्नेछ त भन्दा तेरो हत्या गर्नेछ, तेरो काल बनेर आउनेछ। हे कंस, अब तेरो आयु क्षीण भइसक्यो, तैँले पिर नगर भनेर आकाशवाणी आइलाग्यो। कंस भयभीत हुन थाल्यो, अत्यन्तै डगमगाउन थाल्यो। होइन यो मैले के सुन्दैछु, यो के भन्दैछ यसले भन्ने भयो। कंसले अत्यन्तै भयभीत हुँदै आकाशतर्फ हेर्छ, हे आकाशवाणी यो के भएको भनेर भन्ने भयो। कालान्तरमा अब यो बहिनीलाई पठाउँ भने के गरौँ, कसो गरौँ, के गरौँ भनेर कंसले अत्यन्तै दुःखले यो बहिनीलाई नै मार्छु मैले, यसको गर्भबाट मेरो मृत्यु हुन्छ भने यो बहिनी नै नरहिसकेपछि न बाँस न बाँसुरी, अब यसैलाई मार्छु भनेर कंसले के गर्यो त भन्दा अत्यन्तै आफ्नो यता राखेको यो राखेको तरबारलाई ट्याक्क यसरी निकालेर तरबारले बहिनीलाई यहीँ काटेर मार्छु भनेर कंसले त्यो बहिनी र ज्वाइँलाई काटेर मार्छु भनेर घुमाई घुमाई तरबारले अब बहिनीलाई काट्नको लागि तयारी भयो। होइन दाजु, होइन दाजु, मलाई नकाट्नुहोस्, मैले कुनै गल्ती गरेकी छैन, मैले कुनै पाप गरेकी छैन, यो आकाशवाणी झुट पनि हुनसक्छ भन्दा कहाँ यस्तो भनेर हुन्छ, तैँले यसो भनेर हुन्छ? आकाशवाणी कहिले पनि झुट भएको छैन, तैँले भनेर हुँदैन। आज तेरो हत्या मेरै हातबाट हुन्छ, तमरिस भनी मात्रै म आफू रक्षा हुन सक्छु भनेर कंसले अत्यन्तै अत्यन्तै दुःख दिन थाल्यो।
घुमाई घुमाई कंसले तरबार घुमायो, हे तरबार।